सुचिना घले गाडिएको ठाउँमा पुगेर शान्ति पूजा गर्दै बारपाकीको संस्कार, यसो गरे उनको आत्माले शान्ति मिल्ने। दर्शकबिन, एकैछिन यो भिडियो हेर्नुहोस् त। हो, आज यो भिडियोमा देखाइएको दृश्य हो सुचिना घलेलाई गाडी राखिएको ठाउँमा, जहाँ अहिले सुचिनाको आत्मालाई शान्तिको लागि शान्ति पूजा गरिँदैछ। दर्शकबिन, जहाँ सारा बारपाकीहरू मिलेर सुचिनालाई गाडिएको ठाउँमा पुगेर आफ्नो परम्परा अनुसार पूजा आजा गरिँदैछ। हो दर्शकबिन, गोर्खा प्रहरीले एकजनालाई सोधपुछको लागि बोलायो, जो थिए बारपाक सुलीकोट गाउँपालिका वाडा नम्बर 1 का शिक्षक, जसले निजी विद्यालयमा पढाउँदै आएका थिए। दर्शक, उनी 3 छोरी 1 छोराका बुबा थिए। उनलाई मङ्सिर 22 गतेसम्मको अनुसन्धानमा 23 गते बिहान बोलाएर पढ्न लगाइयो। उनको हात खुट्टा काम नथाल्यो। 60-70% प्रहरीलाई पक्का भइसकेको थियो कि सुचिना घलेको हत्या शिक्षकले नै गरेको हो। तर मङ्सिर 15 गते उनी कहाँ थिए भन्ने रहस्य खुलिसकेको थिएन। यसबीच जंगलमा शिक्षकलाई भेट्ने केही स्थानीय अगाडि आएर 23 गते राति नै 42 वर्षीय मन शमशेर गुरुङ पक्राउ परे। यदि रातको 8 बजे मन शमशेर गुरुङ पक्राउ नपरेको भए सायद सुचिनाले न्याय पाउँदिनन्, किन भन्दा मनका पक्का भइसकेको थियो कि कुनै पनि समय प्रहरी आफ्नो घर आइपुग्नेछ। धेरै प्रमाण फेला परिसकेको छ र उनी आत्महत्या गर्ने तयारीमा सुसाइड नोट लेखेर बसिसकेका थिए। तर जुन रात उनले आत्महत्या गर्नेवाला थिए सोही रात उनी पक्राउ परेर सुचिना घलेको हत्यामा उनको सुसाइड नोट एउटा बलियो प्रमाण बन्न पुग्यो। दर्शकबिन, स्थानीय जितबहादुर घलेले मीरा गुरुङको फेसबुकको च्यानलमा बताए अनुसार, मेरो कारणले निर्दोष नारीको हत्या भयो, म मरिसकेपछि मेरो श्रीमती छोराछोरीलाई गाह्रो नपरोस् जस्ता कुरा मनले सुसाइड नोटमा लेखेका थिए, जसमा आफ्नो नामको हस्ताक्षर र औँठा छाप समेत लगाएका थिए। 18 वर्षीय सुचिना घलेको 15 गतेको दिनचर्या हामीले यसभन्दा पहिला पनि बताइसकेका छौँ। यहाँ पनि हामी जोड्ने नै छौँ, तर आज हामी पहिला अभियुक्त मन शमशेर गुरुङबाट सुरु गर्नेछौँ। दर्शकबिन, नेपालको कानुन अनुसार हरेक हप्ताको शनिबार बिदा हुन्छ, हामीलाई थाहा नै छ र मङ्सिर 15 गते पनि शनिबारकै दिन थियो, जसले गर्दा सबै विद्यालय बन्द हुने नै भयो। शिक्षक पेसा अँगालेका मन शमशेर गुरुङ पनि छुट्टीको दिन आफ्नो घरको काममा सहयोग गर्थे, तर घाँस काट्न उनी त्यति जाँदैनथे। तर यस दिन भने उनी घाँस काट्न भनेर डोको, नाम्लो र हँसिया लिएर घरबाट निस्किए। उनको घरमा सानो भेडा समेत थियो। घाँस नदेखेपछि उनी त्यसैको लागि घाँस काट्न निस्किएका थिए। उता एउटै वाडाकी सुचिना पनि घरबाट घाँस काट्नको लागि खाना खाएर निस्किँदा बिहानको करिब 10 बजेको थियो। सुचिनाको घरबाट करिब 1 घण्टाको दूरीमा मैखरको जंगल पर्छ। जंगली जनावरको डर नभएकाले स्थानीय एक्लै पनि जंगलभित्र घाँस दाउरा गर्न पुग्छन्। घरबाट एक्लै निस्केकी पनि जंगलमा साथी भेटिने हाल्छ भनेर सुचिना पनि घरबाट निस्केकी थिइन्। जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी परीक्षक वासुदेव पाठकका अनुसार सुचिना अघि अघि थिइन् र अभियुक्त मन पिछा पिछा गर्दै जंगलभित्र गएका थिए, जुन कुरा मन शमशेर गुरुङले स्वीकारिसकेका छन्। दर्शकबिन, जुन जंगलमा एकै ठाउँमा पुगेर उनीहरूले घाँस काट्न थाले। सुचिना तल तल घाँस काट्दै थिइन् भने मन शमशेर केही माथि गएर घाँस काट्न थाले। यहाँसम्म सबै ठिकै थियो, तर त्यसपछि जे भयो हामी सबैलाई थाहा नै छ। दर्शकबिन, जुन केसले सारा संसारलाई नै सोच्न बाध्य बनाएको छ कि यति पापी किन हुन्छ मान्छे, र सबैलाई आक्रोशित समेत बनाएको छ र त्रसित समेत बनाएको छ। यता सुचिनाले केही मुठी घाँस काटिसकेकी थिइन्, उता मनले पनि केही मुठी घाँस काटेर आफ्नो डोको भरिसकेका थिए। यसबीच उनलाई सुचिनाको चियो गर्न मन लाग्छ। चियो गर्दै आएका शमशेरले आफूभन्दा केही तल सुचिनाले घाँस काटिरहेको देखे र यहीबाट उनको मनमा पाप पलायो। खुद 3 छोरीको बाउले सुचिनालाई छोरी चेलीको नजरले हेरेनन्। मन्द मुस्कान मिलेको जिउडाल देख्दै मोहित पार्ने सुन्दरताले मन शमशेरको दानवीय सोचलाई उमार्यो। यसपछि मनले सुचिनालाई आक्रमण गर्छन्। सुचिनाले प्रतिकार गर्छिन्। बोल्नमा जसो पनि जानेका मनले अनुरोध पनि गर्छन्, तर सुचिनाले मान्दिनन्। नमानेपछि जबरजस्ती गर्न खोज्छन्, तर सुचिनाले कडा प्रतिकार गर्छिन्। सुचिनासँग हतियारको रूपमा उनीसँग घाँस काट्ने हँसिया थियो, त्यसैले प्रहार गर्छिन्। केही बेर हानाहानको अवस्था रहन्छ। यसबीच सुचिनाले पटक पटक चिच्याएर मद्दत माग्छिन्। यो आवाज नै जंगल बाहिर खेलिरहेका केही बच्चाहरूले सुनेका थिए, जुन सुनेर उनीहरू डरले घरतिर भागेका थिए र सोधपुछपछि आवाज आएकोतिर खोज्दै जाँदा 3 दिनको गाडेको अवस्थामा सुचिनाको शव भेटिएको थियो। बिहान घाँस काट्न गएकी सुचिना दिउँसोसम्म घर फर्किसक्नु पर्ने थियो, तर सडक निर्माणको काम गर्न गएका सुचिनाको श्रीमान धनबहादुर गुरुङ घर फर्किँदा समेत पनि उनी फर्केकी थिएनन्। बिहान घाँस काट्न गएकी सुचिना साँझसम्म घर नआएपछि धनले खोजी गर्न थाले र उनलाई सहयोग गर्न त्यहाँका छरछिमेकी पनि लागे। दर्शकबिन, मैखरको जंगलभित्र पनि पसे। बारपाक पहाडी क्षेत्र भएकाले कतै भिरबाट लडिन् कि भन्ने सबैलाई थियो। हात खुट्टामा चोट लागेर सहयोग आउने आशामा छिन् कि भन्दै उनलाई मध्यरातसम्म खोजियो। उनलाई छिटो फेला पारेर अस्पताल लग्ने सबैको विचार समेत थियो। जोड जोडले सुचिना भन्दै लगाइएको आवाज मैखरको जंगलमा गुन्जियो, तर सुचिनाको कुनै जवाब कसैले पाएनन्। यसपछि खम्बो टोलीवासी फर्किएका थिए। दर्शकबिन, 16 गते फेरि सुचिनाको खोजबिन सुरु भयो। सुचिना कोहीसँग भागिन् कि भन्ने सम्मको आंकलन गर्न समेत थाल्यो, तर धनलाई विश्वास थिएन, किन भन्दा गएको चैतमा मात्र सुचिनासँग उनले बिहे गरेका थिए। परिवारको दबाव वा इच्छा विपरीत उनीहरूको बिहे भएको थिएन। प्रेममा परेर सँगै जिउने निर्णय लिएका थिए। 9 महिनामै श्रीमतीले धोका दिन् भन्ने कुरा उनले विश्वास गर्न सकिने अवस्था थिएन। उनीहरूको जीवनमा सबै राम्रो चलिरहेको थियो। दिन आयो मङ्सिर 17 गते सोमबारको वडाका प्रत्येक घरबाट एक एकजना सुचिनाको खोजीमा निस्के। त्यतिन्जेल प्रहरीलाई पनि सुचिना लापत्ता भएको खबर पुगिसकेको थियो। बारपाक प्रहरी चौकी इलाका प्रहरी कार्यालय चौबारेबाट पनि प्रहरी टोली खटाइयो, तर यस दिन पनि केही पत्तो लागेन। प्रहरीले जंगललाई मात्र खोजबिनको क्षेत्र बनाएको थिएन, गाउँघरमा पनि सोधखोज भइरहेको थियो। यसबीच बच्चाहरूले 15 गते आमा बचाऊ भन्दै कोही चिच्याएको आवाज सुनेको खबर पुग्यो र मङ्सिर 18 गते त्यही आवाज आएकोतिर खोजबिन सुरु गरिएको थियो। दर्शकबिन, 18 गते करिब 1000 भन्दा बढीको हाराहारीमा बारपाकीहरू सुचिनाको खोजीमा मैखरको जंगल पसेका थिए। यसबीच ती काटिराखेको अवस्थामा घाँसको मुठा भेट्यो, जसलाई परिवारले चिने, किन भन्दा सुचिनाले सानो सानो मुठा बनाउँथिन् र भेटिएको घाँस पनि त्यही थियो। कपालको गुच्छा र केही रगतको छिटाहरू पनि फेला पर्यो र त्यही परिवारको रुवावासी चल्न थाल्यो। सुचिना यतै कतै हुन सक्ने भन्दै वरिपरि खोज्न थाल्यो। नजिकै एउटा डोको र दुईवटा टोपी भेट्यो, तर त्यो सुचिनाको थिएन। डोको भेटिएको ठाउँबाट वरिपरि खोज्दै जाँदा करिब 40-50 मिटर पर एक शङ्कास्पद ठाउँ भेट्यो, जहाँको माटो भर्खरै खनिएको जस्तो थियो। माथिबाट घाँसपात र दाउराले छोपेर राखिएको थियो। पन्छाएर हेर्दा डोको देखियो। यसपछि सुचिनालाई मारेर गाडेको बुझ्न समय लागेन। श्रीमतीको त्यो अवस्था देख्ने बित्तिकै धन थामिन सकेनन् र खबर जिल्ला प्रहरीसम्म पुग्यो। दर्शकबिन, लापता सुचिना घलेको केस 18 गते दिउँसोबाट हत्यामा परिणत भयो। जिल्लाबाट सूचना अधिकारी इन्द्र सुवेदी सहित तालिम प्राप्त कुकुरको टोली घटनास्थलमा खटिए। घटनास्थलमा आइपुग्दा रात परेकाले सुचिनाको शव 19 गते शुक्रबार बिहान बाहिर निकालियो र पोस्टमार्टमको लागि काठमाडौँ टिचिङ अस्पताल पठाइयो। सुचिनाको शव कसरी गाडिएको थियो भन्दा खाल्टो खनियो, यसपछि घाँस बिछाइयो र त्यसपछि सुचिनालाई राखियो। उनको नाम्लो उनकै कम्मरमा बाँधिएको थियो। यसपछि उनको घाँस काट्ने हँसिया र डोकोले छोपेर माथिबाट माटोले पुरियो। सुचिनाको हत्या भएको पक्का थियो, तर कसले मार्यो यो मात्र प्रहरीले पत्ता लगाउनु पर्ने थियो। यसपछि नै सुचिना हत्याको कारण खुल्नेवालामा थियो। यति बेला प्रहरीसँग डोको नाम्लो बुनेको र सरकारी जस्तो देखिने दुईवटा टोपी बाहेक केही प्रमाण थिएन। यसैलाई नै मुख्य प्रमाण बनाइयो र त्यस दिन को को घाँस काट्न जंगल गएका थिए भन्दै प्रत्येक घर घरमा गएर सोधपुछ गरियो। 20 गतेबाट अपराधीको खोजीमा प्रहरी लागेको थियो। 21 गते एक स्थानीयले फोनबाट सुईको प्रहरीलाई दिए, जसको नाम गोप्य राखिएको छ। दर्शकबिन, मन सम्झेर गुरुङको घरमा पुगेका थिए, तर घरमा कोही थिएनन्। तालचा लगाइएको थियो। घरमा सानो भेडा पालिएको थियो, तर त्यहाँ डोको थिएन। नजिकै डोको बुन्दा बाँकी रहेको चोया थियो। त्यहाँको चोया र घटनास्थलमा फेला परेको डोकोमा प्रयोग भएको चोया मिल्यो, तर यतिले मन नै दोषी हुन् भनेर बुझ्ने अवस्था थिएन। चोया बनाउने र डोको बुन्नेहरूको मद्दत प्रहरीले लियो, जहाँ मनको घरमा फेला परेको चोया र डोकोमा प्रयोग भएको चोया एउटै मान्छेले बुनेको खुल्यो। यसपछि प्रहरीले मन सम्झेर गुरुङलाई फोन घुमायो। यस दिन गाउँमा पिकनिक थियो। मनलाई फोन घुमाउँदा उनले पिकनिकमा रहेको बताए र 4 बजेसम्म आइपुग्ने प्रहरीलाई बताए र उनी पिकनिकमा भएको नभएको जानकारी राख्न प्रहरीले पिकनिकमा गएका अन्य व्यक्तिलाई फोन लगायो, जहाँबाट मन शमशेर पिकनिकमा नआएको खुल्यो र मनले झुटो बोलिरहेको प्रहरीले आंकलन गर्यो। यसपछि फेरि प्रहरीले मनलाई फोन घुमाए। मनले आफूले खाना खाइरहेको जवाब दिए। अहिले नै आइपुग्नु पर्ने हो र भन्दै प्रश्न समेत गरे। प्रहरीबाट ढुक्कैसँग खाना खाएर आउन भन्दै जवाब दियो। मन जहाँ पिकनिक खान गएका थिए त्यहाँबाट 1 घण्टाको दूरीमा प्रहरी कार्यालय पर्छ, तर उनी 21 मिनेटभित्र कार्यालय आइपुगे, जबकि मोटरसाइकलमा आउन पनि 15 मिनेट लाग्छ। तर उनको साथमा मोटरसाइकल थिएन, न उनलाई पुर्याउन कुनै साथी मोटरसाइकलमा आएका थिए। यति मात्र होइन, उनी निकै आतिएका थिए, निकै टाढाबाट आएको नाटक गरिरहेका थिए। यसपछि मनको हात खुट्टा चेक गरियो, औलामा चोट लागेको थियो र ठेलाहरू पनि थिए। यसपछि उनलाई छाडियो। 23 गते फेरि उनलाई बोलाइयो। यसपछि के भयो हामीले बताइसकेका छौँ। सो यो बीच सो दिन जंगलमा मनसँग भेटघाट भएको खबर कोहीले दिए। त्यसपछि राति नै प्रहरीले मनलाई गिरफ्तार गरे। बलियोसँग मनलाई सोधपुछ गर्यो। सुरुमा उनले सुचिना आफ्नो पछि लागेको र आफूले ढुङ्गाले हानेर मारेको भ्रम फैलाए, तर पछि लाग्दैमा मार्नुपर्ने कारण प्रश्न पार्न सकेनन्। यसपछि झन शक्तिपूर्ण मन शमशेरसँग प्रहरीले सोधपुछ गरे, तब कति यातना दिएर उनलाई मार्यो बल्ल बाहिर आयो। जबरजस्ती गर्न खोज्दा सुचिनाले आफ्नो हातमा रहेको हँसियालाई औजार बनाएकी थिइन्। दुई बीच हानाहान भयो। सँगै सुचिना मद्दतको लागि गुहार मागिरहेकी थिइन्, जुन सुनेर कोही आए आफ्नो बेइज्जत हुने डरले सुचिनालाई लडाएर मुख बन्द गर्नतिर मन लागे। हातमा जे आउँछ त्यो कोच्न थाले। पोस्टमार्टम रिपोर्टमा उनको मुखमा गोबर, माटो र घाँस कोचिएको देखाइएको छ। लडाईँ यत्तिकैमा सकिँदैन, किन भन्दा सुचिनाले मनलाई राम्रोसँग चिनेकी थिइन्। शिक्षक जस्तो मान्छे आफ्नो इज्जत जाने डरले तत्काल मार्नै निदो गरे। यसपछि घाँस काट्ने हँसियाले प्रहार गर्न थाले। हँसियाको चोट सुचिनाको टाउको अगाडि पछाडि छ। सायद प्रहार रोक्दा उनको दाहिने हातको दुईवटा औँला काटियो। हात खुट्टा र पाखुरामा पनि हँसियाको चोट थियो। सुचिनाको ज्यान लिएपछि मनले शव लुकाउने योजना बनाएर लुकाउनको लागि उनकै केही पर गएर खाल्टो खन्न थाले। त्यहाँसम्म सुचिनाको शवलाई नाम्लोले बाँधेर बोकी पुर्याए। यसपछि मिलाएर गाडे, तर त्यतिन्जेल रात परिसकेको थियो, जसले गर्दा उनले आफ्नो डोको, नाम्लो र टोपी खोज्न भ्याएनन्। यसपछि जंगल आउन जान प्रयोग हुने बाटो नभई फरक बाटो बनाएर घर फर्किए, जुन उनले स्वीकारिसकेका छन् र उनलाई प्रहरीले मङ्सिर 25 गते सार्वजनिक गरिसकेको छ। यति डरलाग्दो घटना घटाएर मन घरमा थुपुक्क भने बसेका थिएनन्। उनी सुचिनालाई खोज्न प्रहरीसँगै लागेका थिए, सबै जानकारी लिइरहेका थिए। भिडमा खोज्दै हिँड्ने मन नै सुचिनाको अपराधी रहेको कुरा 24 गते बल्ल पीडित परिवार थाहा पाए। सुचिनाको शव भेट्दा उनको भित्री वस्त्र पनि च्यातिएको अवस्थामा भेटिएको थियो। उनीमाथि बलात्कार प्रयास भएको तर बलात्कार भने नभएको खुलेको थियो। यस विषयमा थप अनुसन्धान समेत गरिरहेका थिए। त्यसपछि नै अपराधीलाई सजाय तोकिनेछ। सुचिनाको अन्तिम संस्कार परिवारले गरिसकेको छ। दर्शकबिन, यस घटनाले सारा नेपाललाई दुखी बनाएको छ भने यति बेला सुचिनाको आत्मा शान्तिको लागि उनीलाई गाडेको ठाउँमा पूजाआजा गरिँदैछ। हस्त एफडिसी अनलाइन।